दर्शकवृन्द स्वागत छ तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ दैनिक खबर टिभी। सदा झै आज पनि म तपाईहरु सामु एउटा फरक भिडियो समाचार लिएर आएको छु। दर्शकवृन्द, तपाईहरुलाई कस्तो लाग्छ, मानिस उड्न सक्छ? पछिल्लो समय पूर्वी मोरङको इलामका एक युवा उडेर खोटाङ हलेसी पुगे भन्ने समाचार भाइरल भएको छ। यसको वास्तविकता के रहेछ म तपाईहरु सामु प्रस्तुत गर्न गइरहेको छु। तपाईहरुलाई हाम्रो भिडियो समाचार कस्तो लाग्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथसाथै हाम्रो युट्युब च्यानल दैनिक खबर टिभीलाई सब्स्क्राइब गरी हामीलाई मद्दत पुर्याइदिनुहोला। दर्शकवृन्द, अब लागौँ आजको विषयतर्फ। आजको विषय रहेको छ इलामका टीकाराम भगवान जसरी उडेर पुगे इलामबाट खोटाङ हलेसी, हेर्ने दर्शकको घुइँचो। दर्शकवृन्द, अब सुरु गरौँ आजको समाचार। दर्शकवृन्द, गत फागुन 20 गते बेलुका 6 बजेको समयमा टीकाराम एकाएक घरबाट गायब भए। हुन त उनले दिउँसै बुवा धनबहादुर थापालाई भनेका थिएछन्, आज बेलुका 6 बजे म हलेसी जाँदैछु। इलामको रोङ गाउँपालिका 5 र झापा मेचीनगर 7 सिमाना पर्ने बेसी बजार निवासी टीकारामले सोही दिन बेलुकी 6 बजेर 35 मिनटमा हलेसी पुगेको भनेर घरमा बुवालाई फोन गरे। टीकाराम मात्रै होइन, उनले साथी अभिषेक खनाललाई पनि साथै लिएर गएका थिए। टीकारामलाई गाउँमा मिसन उपनामले पनि चिनिँदो रहेछ। बेलुका एकाएक हराएको टीकाराम केही मिनेटमा नै हलेसी पुगेको खबर गरे र म्यासेन्जर मार्फत बुवालाई हलेसीको भिडियो र फोटोहरू पनि पठाउन थालेछन्। एक कान दुई कान हुँदै पुरै बेसी बजारमा यो हल्ला फैलियो। भोलिपल्ट अथवा फागुन 21 गते बेलुकी फेरि टुप्लुक्क उनी घरमा नै आइपुगे। घर परिवार र छरछिमेकले सत्य हो भनेको यो घटनाले अहिले बेसी बजार क्षेत्रमा सो मानिसलाई हेर्ने र भेट्न आउनेहरूको निकै चहलपहल बढ्न थालेको छ। रोङ 5 को औरटार सामुदायिक वन क्षेत्रमा पहिलेदेखि नै स्थानीयले मान्दै आएको सिंहदेव स्थान छ। सोही देवस्थानबाट साथी अभिषेक खनालसहित आफू उडेर खोटाङको हलेसी पुगेको टीकारामले बताए। 17 वर्षीय टीकारामले कक्षा 9 सम्म अध्ययन गरेको बताउँछन्। पछिल्लो समय उनी पशु प्रविधिको तालिम लिँदै गरेको अवस्थामा शरीरमा देउता चढेकोले पढ्न छाडेको बताउँछन्। टीकाराम कसरी उडेर पुगे त हलेसी? दर्शकवृन्द, अब पालो। बेसी बजारबाट साथीहरूको आँखा छल्दै छल्दै देवस्थानसम्म पुग्यौँ। मसँग मेरो साथी अभिषेक खनाल पनि थिए। हामी दुवैजना देवस्थानमा पलैटी मारेर ध्यानमा बस्यौँ। भगवान आएर हामीलाई उडाएर लैजानुभयो। केही बेरमा हामी हलेसी पुग्यौँ र घरमा फोन गर्यौँ। अभिषेकले फोटो खिचेर म्यासेन्जरको माध्यमबाट घरमा पनि पठायो। हामीले उडेर नै हलेसीमा पनि फोटो र भिडियो खिच्यौँ। सरोकार समिति गठन। पछिल्लो समय बेसी बजार क्षेत्रमा धार्मिक मानिसहरूको चहल पहल बढ्न थालेको छ। सिंहदेवी क्षेत्रको विकास गर्नका लागि रोङ 5मा रहेको इरौटार सामुदायिक वनसँग समन्वयन गरी ध्यान आश्रम बनाउने लक्ष्यका साथ एउटा सरोकार समिति गठन भएको छ। स्थानीय समाजसेवी बृहस्पति खतिवडाको संयोजकत्वमा घनश्याम थापा सचिव तथा चन्द्र गुरुङ कोषाध्यक्ष रहेको सरोकार समिति गठन भएको छ। समितिको अन्य सदस्यलाई टेकबहादुर देवान, खड्ग पन्धाक सुब्बा, चन्द्र मगर, फुलमाया पौडेल, चन्द्रमाया गुरुङ, मिना मगर, गीता खनाल, हरिबहादुर थापा, धनबहादुर थापा, देवी गुरागाई, भीमप्रसाद खतिवडा, डेकेन्द्र गुरुङ, टीकाराम रिजाल र ध्रुव बानिया रहेका छन्। पत्याउन सकिएला त उडेर हलेसी गएको कुरा? टीकारामले उडेर हलेसी गए भनिएको विषयले चर्चा पाएसँगै यति बेला उनको घरमा सोधीखोजी गर्नेहरूको निकै चहलपहल बढेको छ।
स्थानीय बृहस्पति खतिवडा सुरुमा विश्वास नलागे पनि पछिल्लो समय विश्वास लागेको बताउँछन्। मोबाइलमा रिचार्ज कार्ड नकोट्याई रिचार्ज गर्ने जस्ता अलौकिक शक्ति भएकोले पनि उनले विश्वास गरेको खतिवडा बताउँछन्। नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय सदस्य खड्ग पान्धक सुब्बा लिम्बू समुदायमा पनि यस्तो हुने भएकोले आफ्नो यस्तो कुरा पत्याउने बताए। जिल्ला समन्वयन समिति इलामका सदस्य चन्द्र मगरलाई पनि यो कुरा विश्वास लागेको बताए। वैज्ञानिक खोज अनुसन्धान नभइकन यस प्रकारको कुरा विश्वास गर्नु अलि हतार हुने कतिपयले बताउँछन्। दर्शकवृन्द, तपाईहरूलाई हाम्रो भिडियो समाचार कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। साथसाथै हाम्रो भिडियो समाचार मन परेमा धेरैभन्दा धेरै नेपालीहरूमाझ पुर्याइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। दर्शकवृन्द, तपाईहरूलाई यो समाचार के कस्तो लागेको छ? के मान्छे उडेर एक ठाउँबाट अर्को ठाउँमा जान सक्छ? प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। Then don't forget to subscribe our channel Dainik Khabar TV.